तपाईँको हाम्रो बुढापाकाले यहाँ खेती गर्थे आफ्नो आफ्नो। त्यसको पछाडि अब तपाईँको यो माङ्गेना यकको चासो आयो हाम्रो आठ थरीको बिचमा। यो जग्गा जम्मा यसको क्षेत्रफल अब पहिलाको भन्नु पर्दाखेरि 10 मुरी र 6 मुरीको कुदको हो। अब अहिले भन्नु पर्दाखेरि तपाईँको 20 रोपनी क्षेत्रफल यहाँ फैलिएको छ।
जग्गा छ।
जग्गा किन्नुको लागि अब आय स्रोतै चाहिन्छ, त्यसकारण विदेशमै छन् जग्गा किन्नेहरू।
हजुर,
जति हाम्रो दाजुभाइहरू विदेशबाटै किनेको हो।
जग्गादाताहरू उहै हुनुहुन्छ।
अहिले हङकङमा छ, युकेमा छ। अहिले नयाँ कुरो अहिले यो स्थापित त भएको छैन। यो हालैको कुरो नेपाल सरकारबाट 10 लाख चाहिँ दिनुभएको छ हाम्रो संस्थालाई।
हजुर
अहिले यो हाम्रो छोरी चेली भनौँ न खास गरेर हङकङमा छ, युकेमा छ, उहाँहरूले मङ्गेना यकको लागि तपाईँको चर्पीहरू भनौँ न, चर्पीहरू बनाइराखेको छ।
हजुर हजुर। सेवारो यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा लिम्बू फागोहरूको उत्पत्ति स्थल पिरिङ्गे यकमा आएर चाहिँ यो यकको विकास र पूर्वाधारको विषयमा बुझ्नको लागि बुद्धिजीवी तथा भारतीय भूपू आर्मी हुनुहुन्छ निर्मल कुमार वनेम। म उहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई, सेवारो।
धन्यवाद सेवारो।
हजुर, तपाईँलाई यो पिरिङ्गे यकको बारेमा चाहिँ यहाँको पूर्वाधारको विषयमा अलिकति म प्रश्न गर्न चाहन्छु। यो यकले चाहिँ के कति जग्गाहरू खरिद गरेर अहिलेसम्म चाहिँ सञ्चित गरेको छ?
अब यहाँको भन्नुपर्दा हाम्रो पिरिङ्गे माङ्गेना यकको एरिया भन्नुपर्दाखेरि सबभन्दा पहिले त अब यो सबै जङ्गलै थियो।
हजुर
अनि तपाईँको हाम्रो बुढापाकाले यहाँ खेती गर्थे आफ्नो आफ्नो। त्यसको पछाडि अब तपाईँको यो माङ्गेना यकको चासो आयो हाम्रो आठ थरीको बिचमा।
हजुर,
त्यो भएपछि चाहिँ अब यहाँ केही थिएन, नभएपछि चाहिँ अब यो जग्गा के गर्ने भन्ने अब हाम्रो संस्था काठमाडौँमा छ, हामी चाहिँ उपसमितिमा मात्रै यहाँ रेखदेख गर्ने। अनि उहाँबाट चाहिँ तपाईँको यो जग्गा किन्ने उहाँहरूले निर्णय गर्नुभयो। त्यसमा काठमाडौँ समाजसेवी अब मकरध्वज अनि युकेमा छ टङ्क, उहाँहरूले नै यो जग्गा सम्पन्न गर्नुभएको छ। यो जग्गा जम्मा यसको क्षेत्रफल अब पहिलाको भन्नु पर्दाखेरि 10 मुरी र 6 मुरीको कुदको हो। अब अहिले भन्नु पर्दाखेरि तपाईँको 20 रोपनी क्षेत्रफल यहाँ फैलिएको छ यो जग्गा।
जग्गा छ।
अनि त्यसको तपाईँको किनबेच तकरिबन 8 वर्ष भयो किनेको, संस्थाले किनेको, वनम संस्थाले।
यो तपाईँहरूले किन्नु भएको। हजुर। यो चाहिँ यो संस्थाको नाम चाहिँ कस्तो राख्नु भएको छ?
संस्था तपाईँको पिरिङ्गे माङ्गेना यक नै छ, माङ्गेना यक दर्ता भएको छ।
ए, पिरिङ्गे माङ्गेना यक, यो चाहिँ दर्ता भइसकेको छ। हजुर। अब यो जग्गा 20 रोपनी जग्गा किन्नको लागि चाहिँ नि जग्गादाताहरू चाहिँ विदेशमै रहनु भएको छ कि नेपालकै मान्छेहरूले पनि सहयोग गर्नुभएको छ?
अहिले यो भन्नुपर्दाखेरि तपाईँको यहाँ हाम्रो निम्न तहको मात्रै छौँ। जग्गा किन्नुको लागि अब आय स्रोतै चाहिन्छ, त्यसकारण विदेशमै छन् जग्गा किन्नेहरू।
हजुर,
जति हाम्रो दाजुभाइहरू विदेशबाटै किनेको हो।
जग्गादाताहरू उहै हुनुहुन्छ।
अहिले हङकङमा छ, युकेमा छ, उहाँहरूले नै किन्नुभएको।
कति अब अमेरिका हुनुहुन्छ होला होइन?
अनि अमेरिका चाहिँ छैन होइन, युके र काठमाडौँ, हङकङ, उहाँहरूले नै किन्नुभएको।
ए, युके र हङकङतिर हुनुहुन्छ। अनि हजुर, अब यो पूर्वाधारको लागि यो नेपाल सरकारले चाहिँ के कति बजेटहरू यसो निकासी प्राप्त माग गर्नुभएको छ कि छैन तपाईँहरूले?
अहिले नयाँ कुरो अहिले यो स्थापित त भएको छैन। यो हालैको कुरो नेपाल सरकारबाट 10 लाख चाहिँ दिनुभएको छ हाम्रो संस्थालाई माङ्गेना यकलाई संरक्षणको लागि।
हजुर, यो माङ्गेना यक संरक्षणको लागि।
त्यसको तपाईँको ओभरसियर आएर सर्वे गर्नुभएको छ 125 मिटर। त्यसको तपाईँको लम्बाइ उचाइ तपाईँको 4.5 फिट
हजुर, रहनेछ त्यो गाह्रोको
लम्बाइ, चौडाइ गाह्रोको तपाईँको गाह्रोको चौडाइ तपाईँको 18 इन्चको, अनि गाह्रो तपाईँको सिमेन्टेड रहनेछ।
इन्चको नै रहनेछ। अब मैले सुने अनुसार यो यकको वरिपरिको ढुङ्गाहरू चाहिँ चलाउन नपाउने भनेर सुनिएको छ, यो त्यो के छ तपाईँहरूको निर्णय चाहिँ?
अब यो चाहिँ तपाईँको केन्द्रबाटै भनौँ न, काठमाडौँ समाजले यहाँको जो उत्पत्ति छ यसलाई चाहिँ नबिगार्ने, जस्तो छ त्यस्तै रहने, त्यही अवस्थामा रहने।
हजुर, त्यही अवस्थामा रहन दिने। यो अब 18 रोपनीको 20 रोपनीको वरिपरि छ नि, यो वरिपरि नै घेरा हाल्ने हो कि कसरी तपाईँले निर्माण गर्ने, के छ तपाईँहरूको योजना?
हजुर। अब अहिलेको सूचना अनुसार भनौँ न केन्द्रबाट अब अहिले मात्रै अलिकति तपाईँको नेपाल सरकारबाट 10 लाख परेको छ, सुरुवात मात्रै भएको छ।
हजुर
अब अलिअलि अलिअलि सालौँ साल अलिअलि गर्दै सम्पन्न गर्ने भन्ने लक्ष्य लिएको छ
हजुर, चाहिँ नि योजना छ। अब यो पछि तपाईँहरूको त अब यो फागो चाहिँ लिम्बू फागो होनेदेखि लिएर जति पनि आठ थरी हुनुहुन्छ नि, यो ठाउँलाई चाहिँ एउटा धार्मिक स्थलमा बनाउने योजना छ भने पछि यो वरिपरि चाहिँ त्यस्तो घरहरूको संरचना पनि हुन्छ पछि?
बनाउने। अब पछि गएर यो संरक्षण हुन्छ। अब 8 थरी हो, सबैले अब अनुदान सहयोग हुन्छ, सबैको हो। एक थरीले मात्रै गर्दा अब समस्या पर्छ, त्यसकारण यो सबैको हो, सबैले गर्नुपर्छ।
हजुर,
यसको पछिबाट राम्रै स्थल बनाउने योजना चाहिँ छ।
योजनामा हुनुहुन्छ। अब यो त पछि अब अहिले गाडी त आइपुग्छ नि यहाँ होइन, भनेपछि अब यहाँ चाहिँ नि पछि रेस्टुरेन्टदेखि लिएर घर, लज, अब टाढा टाढाबाट आउनुहुन्छ, त्यो स्थिति पनि त बनाउनु पर्ने हुन्छ होला।
गाडी आउँछ, गाडी आउँछ, ल बनाउनु पर्ने।
भनेपछि यहाँ एउटा सहरकै बस्ती जस्तै हुन्छ होला पछिबाट।
हजुर, पछिबाट।
अब हालसम्म बनेको पूर्वाधारहरू चाहिँ के के छ यहाँ? मैले सुनेअनुसार चाहिँ के अरे यो पाइखानाहरू अनि यस्तोहरू बनेको भन्ने मैले सुनेको छु।
अहिले यो हाम्रो छोरी चेली भनौँ न, खास गरेर हङकङमा छ, युकेमा छ, उहाँहरूले मङ्गेना यकको लागि तपाईँको चर्पीहरू भनौँ न, चर्पीहरू बनाइराखेको छ।
हजुर हजुर
यो युज गर्नु सकिन्छ अहिलेदेखि।
हजुर,
अहिले नयाँ बनेको हो, सुरुवात निर्माण गरिसकेको छ।
त्यो चाहिँ निर्माण गरिसकिएको। त्यसो भए हामी त्यतैतिर यसो हेर्नु जाउँ न त।
हुन्छ,
हजुर, अहिले हामी यो टोयलेट बनाइएको ठाउँमा आयौँ। हजुर, यो तपाईँहरूको चेलीहरूले निर्माण गरिदिनु भएको यो टोयलेट भनौँ न, यसमा आइपुगेछ।
हजुर,
यो यसको पूर्वाधार यस्तो प्रकारको छ। यो चाहिँ कहिले सुरु गरेर चाहिँ पुरा गरिएको यो? तपाईँलाई त्यस्तो के यकिन छ कि छैन होला? यहाँ मिति त लेखिएको छैन जस्तो लाग्यो मलाई।
मिति छैन।
जस तपाईँलाई थाहा भए अनुसार बताइदिनुहोस्।
मैले थाहा भएको अनुसार चाहिँ यो टोयलेट हाम्रो युकेवासी हाम्रो छोरी चेलीहरूबाट सहयोग अनुदान आएको हो।
चेलीहरूले
यो बनिएको तकरिबन अहिले एक साल भयो, एक साल भयो, एक साल भयो।
एक साल भयो, एक साल पुरा हो। अब जस्तै यस्तो पूर्वाधारहरू चाहिँ कसरी बनाउँदै लाने विचार गर्नुभएको छ होइन?
अब यसको पूर्वाधार अब अहिले तपाईँको टोयलेट बनाइयो।
हजुर, गाह्रो लाउने।
अब तपाईँको यो एरियामा तपाईँको प्यारामिटर गाह्रोहरू पनि लाग्दैछ।
हजुर
अब बिस्तारो बिस्तारो अनुदान सहयोग सबै आठ थरीले दिन्छन् नै जस्तो लाग्छ मलाई।
हजुर हजुर,
सबैको हो यो, एक थरीको मात्रै होइन। त्यसकारण बिस्तारो बिस्तारो अब यहाँ पछिबाट घरहरू पनि बनिने सम्भावना छ।
हजुर। अब अहिले यो विश्वभरि जुन अब यो पिरिङ्गे योगसँग सम्बन्धित व्यक्ति लगायत अन्य व्यक्तिको पनि अब यहाँ त चासो छ, हरेक लिम्बूहरूले पनि आफ्नै यक हुन्छ होइन, हुन्छ।
चासो लिनु पर्यो। हजुर, सबैको लागि हो यो।
अनि उहाँहरूको लागि र यो यकको विषयमा केही कुरा राखिदिनुहोस् न, आफ्नो विचार राखिदिनुहोस् न।
अब यो यक र यहाँहरूको अब यो त पहिल्यैदेखि अब यो हाम्रो पिरिङ्गे यक भनेर मतलब सुनाइमा आएको, हामीले पनि त्यति थाहा छैन पहिल्यैदेखि। अब म पनि अहिले 70 वर्ष पुगेँ, तर मैले मेरो सुनाइमा आउँदाखेरि पहिला यो पेरिङ्गे यक भनेर चाहिँ नामाकरण भएकै हो।
हजुर,
तर अहिले यो समय चाहिँ तपाईँको अहिले धेरै परिवर्तन हुनु आएको कारणले गर्दाखेरि अहिले यो स्थल चाहिँ अहिले धेरै नै बनिँदैछ भनौँ न, महत्त्वपूर्ण बनिँदैछ।
परिवर्तित भएर आयो, महत्त्वपूर्ण ठाउँ।
पहिला अर्कै थियो, अहिले अर्कै छ। अब फेरि
अब तपाईँहरू त अब सानो हुँदा त यहीँ हुँदै गोठालो पनि गर्नुभयो होला, त्यतिखेरको स्थिति के थियो, कतिको जनचासो थियो त्यो पहिला पुरानोको कुरा?
गोठालो त्यतिखेर तपाईँको यहाँको चासो के छ, अब हामीले बुझे अनुसारमा चाहिँ जङ्गल थियो, घना जङ्गल थियो,
नाम मात्रै सुनिन्थ्यो, ढुङ्गा देखिन्थ्यो,
नाम मात्रै सुनिन्थ्यो, ढुङ्गा जसरी अहिले स्थापित छ त्यस्तै थियो, अनि जङ्गल ज्यादा थियो, जङ्गल ज्यादा।
ए जङ्गल ज्यादा थियो। यो तपाईँलाई थाहा छ कि छैन यहाँ पहिला खेती चाहिँ कति सालबाट गर्न सुरु गरिएको होला?
अब खेती भनाइमा त हामी त्यति थाहा छैन, तर पहिला चाहिँ खेती थिएन। जब यो हामयुङबा हामस्याङबाट आए यो इतिहासमा, त्यतिखेर यो थिएन, खेती थिएन,
हजुर हजुर, ए त्यतिखेर थिएन।
खेती थिएन।
अब पछि तपाईँलाई थाहा भए अनुसार कति सय अथवा जुग भनौँ न, अब पुस्ता भनौँ न त्यहाँ?
अब पुस्ता भन्नु पर्दाखेरि यो हामीले चाल पाएको त खेती त पहिलेदेखि सुरु भएकै हो, त यति साल भन्ने चाहिँ थाहा छैन।
हजुर,
1800 1700
जस यसो पुस्ताको हिसाब गर्दाखेरि
सम्बतदेखि नै पुस्ताको हिसाब गर्दा त्यहाँदेखि चाहिँ खेती थियो भनौँ न।
ए त्यसरी भयो होइन। अब अहिले चाहिँ यो स्थल छ नि, हामी अलिकति स्थलतिरै जाउँ।
हजुर
यो अहिले हामी हिँडिरहेको यो स्थल चाहिँ अब पिरिङ्गे यककै ऊ छ होइन, यतातिर जाउँ।
हजुर हजुर।
अब यो स्थललाई अहिले के गर्ने विचार गर्दै हुनुहुन्छ? यहाँ खेतीहरू भइरहेको छ कि गरिँदैछ कि या अहिले अब गर्न छोडियो कि?
अहिले यो स्थललाई चाहिँ योभन्दा तपाईँको जग्गा किन्नुभन्दा पहिले खेती थियो,
हजुर
संस्थाले जग्गा लिनुभन्दा पहिले त्यहाँदेखि पनि तपाईँको खेती 1-2 साल गराइयो, त्यो गराइयो, त्यसको ब्याजहरू अब उठाइयो।
हजुर,
त्यो यही अब सालौँ साल हामीले यहाँ माघे सङ्क्रान्ति पेरुङ्गेमा मनाइन्थ्यो, त्यसैमा खर्च गरिन्थ्यो।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अहिले खेती चाहिँ गर्नु छोडियो, किनभने अब यहाँको संरक्षण
अब यो त अहिले खेतको गरा गरा छ, अब यसलाई के सम्याउनु त पर्यो होला नि पछि, यसलाई सम्याउनु पर्यो होइन?
गरा गरा अब पछिबाट आधुनिक चालचलन आएपछि सम्याइन्छ नै होला अब सबैको।
किनभने अब सजिलो होस् न, पछि कार्यक्रम गर्नु पर्यो, अनि त्यहाँ मन्दिर बनाउनु पर्ला अथवा समथिङ के के त बनाउनु पर्यो नि।
हजुर, सजिलो होस्। हजुर हजुर, पऱ्यो पऱ्यो।
अनि तपाईँलाई थाहा छ यहाँ पहिला मेला पनि लाग्थ्यो भनिन्थ्यो, अनि त्यो अहिले चाहिँ लाग्नु छोड्यो भनेर भन्नुभएको छ होइन?
पहिला अब मेरो मतलब अनुभव भनौँ न, मैले देखेँ जति, अब मेरो उमेर त 70 वर्ष पुगेँ, त्यही यता नै अब मेला चाहिँ थियो, यो माथिल्लो खेतमा लाग्थ्यो, त्यहाँ यो तल्लोपट्टि पनि लाग्थ्यो, माघेनी मेला लाग्थ्यो, पहिलाको हिस्टोरी चाहिँ छ।
त्यहाँदेखिको यताको कुरा। हजुर, के छ अहिलेको स्थिति चाहिँ?
अब अहिलेको स्थितिमा तपाईँको यहाँ चाहिँ मतलब अहिले चाहिँ माथि हामीलाई बस नजिक होस्, अब अहिलेको सबै नै अब आधुनिक सुविधा खोज्ने, त्यस कारणले अहिले चाहिँ माथि हाम्रो उच्च मावि
सुविधा खोजिन्छ। हजुर, मेवा खोला उच्च माविमा
मायाखोला उच्च माविमा चाहिँ अहिले 3-4 वर्ष भयो उतै अब खेल मैदान उतै छ, यहाँ केही छैन।
उता सार्नु भएको,
त्यसले गर्दाखेरि अहिले चाहिँ उता माघे मेला उतै लाग्छ।
उता सार्नु भएको छ।
हजुर, उता सारेको छ।
अब भविष्यमा त्यस्तो अब यो तीर्थस्थलको रूपमा चाहिँ बनाएपछि यही ठाउँमा अरू त्यस्तोहरू गर्नुपर्छ भनेर सोच्नु भएको छ कि छैन?
अब पछिबाट यो संरक्षण राम्रो हुँदै जाओस्, सबैले सहयोग मिल्दै जाओस्, भने हुन्छ पछिबाट। हर चिज हुन्छ।
यो हुन्छ, किनभने अब रोड पनि आइसक्यो यहाँ छेउमा होइन।
हजुर, रोड यहीँ नै छ, नजिकै छ
हजुर। अब अहिले अब तपाईँ एउटा यहाँ विकास पूर्वाधारको विषयमा अब यो वर्ष त 10 लाख पर्यो, अब अर्को तपाईँहरूको मागहरू के कस्तो रहनेछ कि अब सरकारले आफै दियोस् भन्नुहुन्छ कि माग त गर्नु पर्यो होला?
पर्यो। अब हाम्रो चाहिँ लक्ष्य अब 8 थरीकोबाट भनौँ न, सबैले अब चासो लिनु पर्यो, सबै सङ्घ संस्थामा हात लाउनु पर्यो, हातै मालो गर्नु पर्यो, अलिअलि अलिअलि गर्दै संरक्षण राम्रै गर्नुपर्छ भन्नेमा।
हजुर, भन्नेमा हुनुहुन्छ। ठिकै छ। अहिले अब विश्वभर अब तपाईँहरूको 8 थरी फागोको त छँदैछ र अन्य थरीहरूले पनि अब हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा भन्नुहोस् न यसो आफ्नो विचार।
हजुर, अब उहाँले अरू हाम्रो भनौँ छिमेकी भनौँ न, अब हामी 8 थरीको माङ्गे नायक त भइगयो, उहाँहरूको पनि कोही त्यस्तो प्रोग्राम छ, उहाँहरूको पनि छ, हामी पनि सहयोग
हजुर हजुर, गर्छौँ भन्नेहरू आउनु होला,
गर्छौँ, उहाँले पनि सहयोग गर्नुहुन्छ भन्ने मेरो चाहिँ लक्ष्य छ, आशा लक्ष्य।
आशा छ। हस् त, धन्यवाद तपाईँलाई सेवा र।
हस् त, धन्यवाद सेवारो।
हजुर हजुर।